एभ्रिवान, आज चाहिँ हामी घाँसमा जाँदैछ हो। म चाहिँ साथी मात्रै गएको, यहाँ दुईजना हुनुहुन्छ घाँस काट्ने।
भैँसी त बोकेको भए हुन्थ्यो त नि, काट्न सक्दैन।
सघाउँथ्यो नि अन्त, खै त अन्त बोकेन त रहेछ।
भैँसी काटिँदैन मान्छ, तिनजनाले काट्यो भने छिटो हुन्छ नि। लु यो पक्रिनु त।
कति राख न, म बोक्छु।
यहाँनिर त बिचको दुलोमा छ नि त।
काट्नु त सघाउँथेँ, काट्नु त सघाउँथेँ त अन्त, खोइ अन्त काट्नु सघाइदिनु अरे हो। घाम भनेको चाहिँ अब यस्तो छ, टुप्पीमै छ घाम। काट्नु लाउने मान्छे चाहिँ यता छ नि। आज बुहारीलाई बस चाहिँ भने कि, तर घाँस कटाएरै छाड्छ हौ। किन हौ त्यति साह्रो पापा? मामा एक दिन बस भन्छ है, यस्तो डऱ्यो अब तिमी र म। यस्तो घाममा चाहिँ अब जानुपर्छ हामी घाँसमा। के भन्नु हो
दोष त मलाई नै थियो।
अन्त, कसलाई दोषाउनु अन्त?
ओए सुँगुर त बाहिर निस्क्यो कि क्या हो?
के हुन्थ्यो मम्मी उयो गर्दैछ
हात बिग्रियो भने पनि छ्या यो पापाले गर्दा, अनुहार डढ्यो भने पनि छ्या यो पापाले गर्दा नि,
त्यसै भन्छौ,
सबै मलाई नै लाग्छ।
त्यसै भन्छौ। यता पनि छ। ल साथीहरू, अब तल गएर भेटौँ। एक डोको घाँस पुऱ्याएर हो। बोक्नु चाहिँ अब अलिक सकिएन हो, काट्नु चाहिँ एकदम सघाइदिन्छु।
एकताल थियो तपाईँले
गाइस बाई बाई।
उयो दाउरा बोक्दाखेरि डराउनु हुन्छ शुभमले।
अन्त त्यो दिन त म त शुभमलाई यस्तो रिस उठेको कि है मान्छ भन्नु सकेको छैन। यो उकालो कस्तो बिजोगले ल्याएको छ है। मान्छेको के थियो, घाँस थियो है। नगरेको त होइन है। हामी घाँस काट्नु कहाँ कहाँ पुग्थ्यौँ है?
पर पारी
हामी घाँस काट्नु त ऊ पारी पारी पुग्थ्यो, यहाँबाट त देख्दैन पनि रहेछ। ल्याउनु चाहिँ हामीलाई चाहिँ फेदै ल्यायो लु, घर पनि नदेख्ने स्थितिमा ल्यायो। कोसको छेउमा भन्छ।
यति गरेर अझ कहाँ पुग्नु पर्ने छ? यतिर काट्नुपर्छ।
खै के काट्नु, खै कहाँ छ घाँस?
उति क्या
यो भित्रभित्र पसेर पो घाँस काट्नु अरे अब मान्छे। लु है, आइ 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 लु काटौँ काटौँ।
इस यहाँ मकम त छ घाँसमा नै।
अम्लिसो गोड्दै अरे। तर आउनु चाहिँ हामी चाहिँ फेदैमा आएको छ है, खोला उहीँ तल। एउटा त भारी पुग्न आँट्यो, एउटा छ। मैले चाहिँ यहाँ काटेको। खै भन्छ ल, म यो काट्छु।
उसले काटेको पनि भिडियो बनाइदिनु पर्ने अरे हौ।
अनै छ,
कहाँदेखि बनाउनु त्यो पनि देखाउनु पर्ने अरे।
अनै छ, अनै। घाँस त के नकाट्थे नि, घरमा काटेकै हो आमासँग, सबै गरेकै हो, नगरेको केही त होइन।
मम्मी चाहिँ उहाँ छन्।
के भन्नु, अब चाहिँ नगरेको भइदिउँ भएको। के भन्नु, पिछा छोड्दैन। पापाले देखिसकेन हामी बसेको। आँखामै घाम पऱ्यो। काट है, भिडियो पो काट
उसले चाहिँ मलाई भिडियो गर्नु लगाएर चाहिँ हेर धम्की आई र
काट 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 काट। यहाँ हामी अब चाहिँ हाम्रो भारी पुग्यो, हामी गएको। यहाँ छ मनिषा, मनिषाको भारी
कहाँ काट्नु अरे?
उयो माथि हेऱ्यो।
सबै घामले डढ्ने भयो। छुना गएर नुहाउँछु म त। ल ओइ कता हो, कता हो बसेको थियो? भारी नै बाङ्गो लगाउँछ मान्छेले त अन्त। अहिले चाहिँ सिधै रहेछ, अल्झेको थिएछ क्या। अब चाहिँ हामी लाग्यौँ है फाइनली घाँस बोकेर। फाइनली एक बारी दुई बारी। मेरो चाहिँ यो बोक्नु अरे हौ। घाँस काटेर आएर चाहिँ अब यसरी चाहिँ खाजा बनाएर दिने मान्छे चाहिँ यहाँ करेन्ट बनाएर दिने, उता फर्केको हेर्नु क्यामेरा अन गर्ने बित्तिकै। तर खाने मान्छे चाहिँ हामी दुईजना मात्रै छ, सबै गयो घुम्नु। मेरो त हिरो त झन् हिरै भएर गएको छ। अन्त यता हुनुहुन्छ कोपा, कोपालाई पनि चिया बिस्किट सेलरोटीहरू दिएको छु, भुजाहरू दिएको छु। अन्त अब हामी चाहिँ खाने करेन्ट कस्तो बनाएछ है आलु दामी। त्यो कराईमै खाला हँ, फेरि पापाले मार्छ होला हौ तँलाई कराईमा दियो भनेर। अस्ति मनिषालाई त सानो कराएको। मेरो करेन्ट के चाहिँ करेन्ट?
चपस्टिक
ए चपस्टिकले।
चपस्टिक 20 रुपियाँ बोक्नु पर्यो use and throw.
कुनै कुन चाहिँ चर्को हुन्छ हौ, र चाहिँ मलाई मन पर्दैन। यो चाहिँ चर्को छैन रहेछ। नुन त हालिदिनुहोस् नि है, पुरा चर्को हुन्छ हौ। हिजो हामीले त कतिजनाले बाँडेर खाएको, एकजना दुईजना तिनजना चारजना पाँचजनाले बाँडेर खाएको ल। ए
ए
किन
ढिलो उठ्नु भएछ नि करेन्ट
अब यो के खाँदा भयो नि त हप्ता
खाँदा भयो।
किन मलाई त्यो चाहिन्छ भन्ने पनि छैन, त्यस्तो हो नि त म चाहिँ।
ए विष्णु विष्णु। ए अँ तपाईँ चाहिँ चुस्नु, त्यहाँबाट फेरि भुक्लुक्कै सुत्नुहोस्। एकछिन ल
छोडेछ
फ्लासमा छ, फ्लासमा छ भाइले।
लग लग त तातोसँगले
यसमै हालिदिन्छु ल टक्सनी।
ल डाइरेक्ट यहीँ लगाइदिनु बास।
यताको चाहिँ यस्तो छ है पारा
फोटो चाहिँ नलाउनु है फेरि हरेन छ नि
छ नि अझै होइन। फोटो नलाउनु कि भिडियो नलगाउनु?
भिडियो सिडियो केही नलाउनु, किन फोटो चाहिँ मान्छे फोटो जसले देखिरहेको है होइन।
उमेर मात्रै खान्छ। बाबालाई पनि दिएको भए अलिअलि।
देवर खान्न ठिक्कै, मलाई ठिक्कै छ यस्तो उयो खान्न
खानु नि अरे।
ए साथी
अन्त हामीले हिजो अघि बिहानै सुनेको छ, एकदम एकदम नो भनेपछि एकदम नो अरे नि त।
सुन्नु हो त्यही मान्नुपर्छ।
अन्त हामी चाहिँ के
त्यो मलाई चाहिँ के अरे तपाईँहरू के भन्छ
दुध अलिकति राखेको छु, कोपा कान्छालाई चिया दिइहालेँ। कोपा कान्छालाई अब पापा के खाने, अब पापा मोमो खाने बेलुका।
भन्दा त्यो हामी त बोल्दैन त्यो नभन्नु, ठाक्रो पकायो खाइहाल्यो, किन आफ्नो पेट अगाउनु छ नि त। हो
मोमो त कति होला बेलुका राति
शिक्षा सिकाइदिइ चाहिँ राख्नु।
खै कुन त अब गएको छ,
कति बजी लिएर आउँछु
अब जान्नु है,
कति बजी लिएर आउँछ जान्छ, गएको छ।
अब चाहिँ जान्नु, मैले सिकाइरहेको छु। जो आउँछ खान्छ भनेपछि खान्न भने चाहिँ थन्काइहाल्नु, भोलि काम लाग्छ नि त होइन। किन पैसा कमाउनु साह्रो छ नि त सबैलाई, के कसो भनेर
कर
एकदम
बुझिरहेको।
नकर है।
यसले खाएन मेरो फलाना कस्तो भन्नु नभन्नु,
मैले तपाईँकैबाट सिकेको नि त। अब एकदम तपाईँले नो भनेपछि एकदम नो हो नि त होइन।
सक्यो।
हामी चाहिँ एकदम सबै कुरामा यस हो यस है भाइ।
हो सिक्नु पनि पऱ्यो नि त्यो मान्छेले। ल्या ल्या ल्याक्क त्यो कचारेको कचार गर्नु हुँदैन नि, भोलि काम लाग्छ त अन्त आफूलाई होइन, त्यो बिग्रिन्छ अन्त।
बिग्रिँदैन।
हो सम्झिराख्नु।
फ्रिज भएको के काम?
त्यही भन्छु, खान्न भने चाहिँ थन्काइहाल्नु,
गाउँको हाँडी भन्दा पनि भएको छ पुगै पर्।
थन्काइहाल्नु, ठ्याक ठ्याक हो त अन्त, किन होइन पछाडि हुनु काम लाग्छ त भोलि घरको मान्छेले खान्छ नि त, पैसा कमाउनु साह्रो छ नि त होइन। एउटा कुखुरा किनेर ल्याउँदा 200 रुपियाँ पुग्यो होइन, अन्त 2 किलो ल्याउँदा कति 400 हुन्छ। त्यो पकाएर दिँदाखेरि त्यो बैमान गऱ्यो भने त थन्काउनु होइन, भोलि पर त भोलि पनि खानु हुनुपर्छ।
अन्त उयो बस्तीको
600 रुपियाँ नि हौ अन्त, 600 रुपियाँ।
आम्मामा 600 है
600 रुपियाँ केजी किलो।
किलो, किलो 1 किलो
किलोको। सोच अब एउटा कुखुरामा चाहिँ नभएको पनि 3 किलो 4 किलो भयो भने सोच कति।
उहाँ पर 1 किलो कुखुरा चाहिँ एकैतालमा खाइहाल्यो, सक्यो।
सक्यो।
सोचेर लानु त कतिवटा कुरा हुन्छ त्यहाँ, सबले किनेर खान्छ नि त्यहाँ, त्यो फकट त कसले खान्छ हौ,
1 किलो कुखुरा त, 1 किलो कुखुरा त हाम्रो लागि त एकै छाक हो, त्यसले पनि पो पुग्दैन अझ।
एकै छ पुग्दैन अन्त, पुग्छ लु भन्दा पैसा कमाउने मान्छे होसियार हुन्छ नि त।